तिमीले मेरा सपनाहरू भङ्ग किन गर्यौ, तिमीले मेरा सपनाहरू भङ्ग किन गर्यौ, मसित दुई दिनको हर्ष उमङ्ग किन गर्यौ, प्रेममा धोका दियौ तैपनि एक प्रश्न गर्छु, कोही नपाएर बिहे मेरै साथीसँग किन गर्यौ। साहित्यप्रेमी मनमुटुहरूमा नमस्कार। म आवाज दुनियाँको सारथी अनमोल भण्डारी मुसाफिर। कार्यक्रम अन्तस्करणको गुञ्जनमा सबैलाई फेरि पनि स्वागत छ। आजको बसाइ तेस्रो बसाइ हो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अन्तस्करणको गुञ्जनमा हामीले पुर्चौडी साहित्य संस्थानले आयोजना गरेका साहित्यिक प्रतियोगितामा आएका उत्कृष्ट 10 रचनाहरू वाचन गर्ने गर्दछौँ। गतका श्रृङ्खलाहरूलाई पनि हजुरले धेरै माया गरिदिनु भएको थियो अन्तस्करणको गुञ्जन कार्यक्रमलाई, अब पनि धेरै माया गरिदिनुहुनेछ भन्ने आशा राख्दछौँ। अब भने ढिला नगरी तपाईँहरूका माझमा उत्कृष्ट 10वटा मुक्तकहरू राख्न चाहन्छु। पहिलो मुक्तक रहेको छ टेकेन्द्र सिंह धामी, सिगास गाउँपालिका 2, गाजरी बैतडीका साथीको मुक्तक रहेको छ। गलत बुझाइ र साधनाले तिम्रो कर्म कहिले चोखिँदैन, गलत बुझाइ र साधनाले तिम्रो कर्म कहिले चोखिँदैन, अनेक थरी बहानाले ढाकिँदा मर्म कहिले चोखिँदैन, सक्छौ मानसिकता र ज्ञान परिवर्तन गर्न होइन भने सुनपानीले चोख्याएर पुस्त्यौनी कर्म कहिले चोखिँदैन। दोस्रो मुक्तक रहेको छ अनिता भण्डारी ताप्लेजुङकी साथीको रहेको छ। कहिलेसम्म बस्ने हो हामी समस्याको दलदलमा, निष्कर्ष केही निस्किँदैन हरेक दिनको छलफलमा, समृद्ध नेपाल खुसी नेपाली नारामा सीमित रह्यो, हरेक दिन हजारौं युवाको लाइन छ विमानस्थलमा। तेस्रो मुक्तक रहेको छ मित्र ढुङ्गाना स्याङ्जाका साथीको मुक्तक रहेको छ। सृष्टि चलाउन घरमा नारी चाहिन्छ कि चाहिँदैन, सृष्टि चलाउन घरमा नारी चाहिन्छ कि चाहिँदैन, गर्नै पर्यो भने बिहेबारी चाहिन्छ कि चाहिँदैन, छोरी भनी गर्भपतन गराउने बा आमालाई भोलि आफ्नो छोरालाई बुहारी चाहिन्छ कि चाहिँदैन। अर्को मुक्तक रहेको छ कृष्ण कुमार वैद्य बनेपा 9 काभ्रेका साथीको रहेको छ। कलम जीवीप्रति कटाक्ष गरिरहेछ हड्डी देखाएर, कलम जीवीप्रति कटाक्ष गरिरहेछ हड्डी देखाएर, किनबेच भयो कि कलम नोटको गड्डी देखाएर, मौनताको कारण नहोस् कतै देश सिद्ध्याउनमा, मौनताको कारण नहोस् कतै देश सिद्ध्याउनमा, कतिन्जेल बस्छौ केही नबोल्ने अड्डी देखाएर। त्यसै गरी अर्को मुक्तक रहेको छ बाबु राजा वियोगान्त पञ्चेश्वर 5 बैतडीका साथीको मुक्तक रहेको छ। अचेल पागल मन हुन्छ तडपन हुन्छ भयानक डर लाग्छ, अचेल पागल मन हुन्छ तडपन हुन्छ भयानक डर लाग्छ, आँखामा रात हुन्छ भुइँमा गर्दन हुन्छ भयानक डर लाग्छ, भित्तामा हेर्छु उसको तस्बिर हाँसेको हुन्छ क्या गजबले, मेरो घाउहरूमा आँसु झर्छ जलन हुन्छ भयानक डर लाग्छ। अर्को मुक्तक रहेको छ त्यसै गरेर सङ्गी काली चन्द्रागिरी 8 काठमाडौँकी साथीको मुक्तक रहेको छ। नारीको हरेक निर्णय अरूकै बमोजिम किन हुन्छ, नारीको हरेक निर्णय अरूकै बमोजिम किन हुन्छ, आफ्नो मुहारको हाँसो पनि कृत्रिम किन हुन्छ, जोगिएर पाइला पाइलामा आखिर हिँड्दा पनि प्रत्येक सफरमा काँडासरी जोखिम किन हुन्छ। त्यसै गरी अर्को मुक्तक रहेको छ अञ्जली शर्मा गुल्मीकी साथीको मुक्तक रहेको छ। देशप्रेमीको छातीमा गोली परेको देख्दैन सरकार, देशप्रेमीको छातीमा गोली परेको देख्दैन सरकार, शहीद माथि नै अन्याय गरेको देख्दैन सरकार, गोली खान्छन् ढल्छन् यहाँ सच्चा देशप्रेमी बरु, रातारात देशको सिमाना सरेको देख्दैन सरकार। त्यसै गरी अर्को मुक्तक रहेको छ शरद प्रधानाङ्ग विराटनगर 7 मोरङका साथीको रहेको छ। रगत धेरै नै बगिसक्यो अब माटोले पसिना खोज्दैछ, रगत धेरै नै बगिसक्यो अब माटोले पसिना खोज्दैछ, स्वाभिमान जोगाउन पुर्खाको नासो गरिमा खोज्दैछ, नौटङ्की अनि प्रहसनले अति सीमा नाग्यो देशमा, देशले परिवर्तन नयाँ गन्तव्य आधारशिला खोज्दैछ। त्यसै गरी अर्को मुक्तक रहेको छ डाक्टर हरिकुमार श्रेष्ठ शिखर नागार्जुन 10 काठमाडौँका साथीको मुक्तक रहेको छ। माटोको सुगन्ध बिर्सेकालाई गाउँमा रमाउने बेला आएछ, माटोको सुगन्ध बिर्सेकालाई गाउँमा रमाउने बेला आएछ, कसैलाई नैतिकताको व्यापार गरी कुम्ल्याउने बेला आएछ, विगतमा रङ्गिएका नङले वर्षौँ दिएको पीडा सम्झनासँगै देश र जनप्रेमी समक्ष नेतृत्व चुनी पठाउने बेला आएछ। त्यसै गरी अन्तिम मुक्तक रहेको छ लक्ष्मी रेग्मी खनाल वालिङ स्याङ्जाकी साथीको मुक्तक रहेको छ। बुझ्दैछु पिरतीको कहर बेग्लै हुँदो रहेछ, बुझ्दैछु पिरतीको कहर बेग्लै हुँदो रहेछ, म त गाउँले तिम्रो सहर बेग्लै हुँदो रहेछ, चोखो माया तिमीलाई पोको पारिराखेकी छु, खै कस्तो पिरतीको रहर बेग्लै हुँदो रहेछ। अन्तस्करणको गुञ्जनको तेस्रो कार्यक्रमको बसाइ यति नै। अर्को बसाइमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया सुझाव सल्लाह दिन नबिर्सिनुहोला।